साथीहरू, यहाँ चाहिँ हाम्रो आज मेरो साइकल यात्रा छ, खेत रोपाइँ कार्यक्रमहरू भइरहेको अवस्था छ। यसरी चाहिँ गाउँमा टक्क खेत रोपाइँहरू, धान रोपाइँहरू भइरहेको छ। यस्तो छ अवस्था यहाँ। सिजन अनुसार 3 टाइमको धान खेती हुन्छ यहाँ पश्चिम बङ्गालमा। तिन बाली धान खेती हुन्छ। यो सब रोप्ने मान्छेहरू पनि यहाँ बसेका छन् खेतमा। साथीहरू, अब यहाँको सिन फेरि अर्कै छ है। के देख्नु, तोरी खेत, तोरीको पुरै चाहिँ मजाले तोरी भइरहेको छ पाक्ने अवस्थामा। आलु खेती, आलुको टक्क बिउ, आलु पुरा चाहिँ एकदम फुलिसकेको अवस्था छ आलु, होइन। यहाँ चाहिँ अहिले खन्दैनन् आलु, पछि खन्छन्। यो माथिको पत्ताहरू चाहिँ सुकिसकेपछि छनक्क सुक्छ तब खन्छन् क्या। हाम्रो नेपालमा चाहिँ त्यो पालाले खान्छ भन्छन्, त्यही भएर छिटै खनिहाल्छन्। यहाँ आलु तपाईँको लगभग यो जोक देखिएको छ, यति एरियामा होला कि 3-4 क्विन्टल 5 क्विन्टल जति आलु हुन्छ यति माथि। यो एरिया अझ बढी हुन्छ होला, त्योभन्दा पनि 5-7 क्विन्टल भन्दा पनि बढी, 5 भन्दा पनि कहाँ बढी हुन्छ होला, 10 क्विन्टल पनि चाहिँ म चाहिँ एकदम बाई रोडको म साइकलबाट यात्रा गरिरहेको अवस्था छ। साथीहरू, यस्तै हो परदेशमा, होइन। काम जागिरी भन्ने कुरा कहीँ हुन्छ कहीँ हुँदैन, सुख दुःख सङ्घर्ष जारी नै छ। त्यसो भए हुनाले अर्को ठाउँको लागि अब साइकल यात्रा भएर कहाँसम्म गइन्छ थाहा छैन, अनि कहाँ पाइन्छ काम, अब भिडियोहरू बनाउने हिँड्ने। नाला छ टक्क चाहिँ नालाको यता छ, पल्लोपट्टि तोरी र आलु खेती भइरहेको छ। यसरी सरर बाहिरको बाटो उराउँदै भन्ने, तर यहाँ धुलो उडाउने ठाउँ छैन है फेरि हाम्रो नेपालको। म यहाँ चाहिँ यसो एउटा ठाउँ देखाउँछु, हेर्नु है। यो तल जङ्गलको छेउमा छ नि, यो हेर्नुहोस्, यो भनेको यहाँको कुखुरा फारम हो। हेर्नु, कुखुरा ब्रोइलरहरू जो पालन हुन्छ नि यस्तो हुन्छ कि गाउँमा चाहिँ राख्दैनन् यहाँ, किनभने गन्दाहरू फोहोर मैलाहरू हुन्छ, गन्दा रोगहरू पनि आउँछ भनेर यहाँ अलि विशेष गरी जङ्गल नजिक गाउँभन्दा पनि अलि टाढा चाहिँ राख्ने छ, होइन। त्यसो भए हुनाले यहाँ चाहिँ फेरि झन्डा देखिएको छ, यो पार्टीको यहाँ पनि प्रचार भयो भन्ने होला, त्यो केही पनि होइन। यहाँ चाहिँ चुनाव चलिरहेछ नेपालको जस्तै। त्यसो भए हुनाले मैले एउटा यो चाहिँ भिडियो देखाइदिइहालौँ। हाम्रो नेपालमा पनि गाउँको बिचबिचमा चाहिँ कुखुरा खेती गर्नुभएको छ, होइन। त्यसरी चाहिँ असर पनि पुगिरहेको मान्छेहरूलाई, त्यो चिजलाई ध्यानमा राखेर चाहिँ यसरी अलि टाढा चाहिँ खेती गरिदिए झन् राम्रो हुन्थ्यो भन्ने हो। ल फेरि म अगाडि अरू भिडियोहरू पनि देखाउँदै गर्छु है त। साथीहरू, अब चाहिँ हामी जङ्गलमा प्रवेश गर्दैछौँ यहाँको, होइन। आजको मेरो चाहिँ साइकल यात्रा 17 किलोमिटरको यात्रा छ। अब बुढो भइयो, साइकल त्यति चलाउन सकिनँ। साइकल यस्तो छ, यस्तो यस्तो छ साइकल। हाम्रो आरसी दानियल भाइले चाहिँ विश्वभरि साइकल यात्रा गरिराख्नु भएको छ। अब त्यस्तो त साइकल छैन, त्यस्तै भए त अलिअलि गरिहाल्थ्यो होला। त्यसो भए अब जङ्गल छ, जङ्गल यात्रा हुँदैछ है त। अगाडि फेरि जोडिन्छु म। हामी चाहिँ अहिले यो जङ्गलमा आइपुगेको अवस्था छ। यो जङ्गल देखेर यस्तो छ, होइन। राति चाहिँ साँझ भइसक्यो भने यहाँ 6-7 बजी उता गाडी हिँड्दैनन्। किन? किनकि हात्ती लाग्छ त्यो जङ्गलमा। त्यसो भए हुनाले अहिले साइकलमा हिँडिरहेको अवस्था छ। अनि यसरी चाहिँ साइकलमा यात्रा गर्दैछु साथीहरू। ल म चाहिँ अब अगाडि अघि मैले देखाएको थिएँ नि ब्रोइलर कुखुराको फार्म, होइन। यहाँ हेर्नुहोस् है, ब्रोइलर कुखुराको फार्म जङ्गलमा छ क्या। यस्तरी जङ्गलमा छ, हेर्नु, ठुलो छ, उतापट्टि बाउन्ड्री गरेको छ, यस्तो छ हेर्नु, जङ्गलको कुनामा छ, यस्तो छ हेर्नु। यहाँ सेक्युरिटी सबै राखेर चाहिँ यसरी चाहिँ सेक्युरिटीहरू सहितको राखेर चाहिँ जङ्गलमा यसरी राखेको नि हेर्नु। पुरै गन्नो यस्तो आएको छ नि, दुर्गन्ध पुरै आएको छ हेर्नु। रोगहरू फैलिने भनेको यस्तैबाट हो। त्यसो भए हुनाले हाम्रो नेपालतिर पनि यस्तो जङ्गलको छेउछाउमा, होइन, कुखुरा फार्महरू यसरी चाहिँ राखिदिएपछि ठिक हुन्थ्यो। किनभने त्यहाँ गाउँको नजिक राखिदिन्छन्, पुरा गन्न आएर यस्तो प्रदूषितहरू पुरा रोगहरू फैलिरहेको हुन्छ। यी हेर्नु, यत्रो एरियामा यहाँ भित्रै पुरै बाउन्ड्री गरेको छ जङ्गल जङ्गलै यसरी, होइन। सेक्युरिटीहरू पुरै सेक्युरिटीको साथमा राखेका छन्। त्यसो भए हुनाले यसरी व्यवस्थितका साथमा राखिदिएपछि, होइन, अलि गाउँतिर अलि मान्छेहरू बस्ने बस्तीतिर त्यस्तो हुन्थेन कि भन्ने हो। यसरी हेर्नु, यहाँ पुरा यति बाउन्ड्री छ त्यहाँदेखि अघिदेखि। साथीहरू, म चाहिँ ठ्याक्कै 17 किलोमिटर अहिले रुमको नजिक नजिक पुगिसकेको अवस्था छ। ल भिडियोलाई सबैले हेरेर साथ सहयोग सपोर्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है त। सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, जय नेपाल।